सङ्गठनलाई अद्यावधिक गराउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको विधानअनुसार एउटा 5-5 वर्षमा यो अधिवेशन हुने, त्यसमाथि यो प्रथम ऐतिहासिक अधिवेशन जसले चितवन जिल्लामा एउटा आफ्नो कार्य समिति अद्यावधिक गर्न सफल भएको छ। सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। आजको यस निर्वाचनमा जिम्मेवारी प्राप्त गर्नुहुने साथीहरू, जसरी आजको यस मध्यरातसम्म सम्पूर्ण पदाधिकारीज्यू तथा हामीभन्दा माथिल्लो समितिहरूले जसरी यहाँ रहेर यो निर्वाचनलाई सभ्य सफल बनाउनु भएको छ, यसप्रति उहाँहरूले दिनुभएको योगदान, त्योभन्दा पनि बढी निवर्तमान पार्टी सभापति कृष्ण भूषालज्यू, जसले चितवन जिल्लामा निलो क्रान्ति रवि लामिछानेले रोप्नुभएको बिरुवालाई हुरी बतास सबैबाट जोगाएर आज यो अवस्थासम्म ल्याउनु भएको छ, उहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आजको यस सङ्गठन यहाँप्रति ऋणी छ। यहाँले कोर्नु भएको बाटोमा यो सिङ्गो समिति, तीनवटै निर्वाचन क्षेत्र समिति र सिङ्गो जिल्ला समितिलाई यहाँले कोर्नु भएको बाटोमा मैले नेतृत्व गरेर यहाँले देख्नुभएको सपना आज निर्वाचन हुँदै गर्दा आगामी 5 वर्षमा रिपिट भएर एकचोटि मैले सङ्गठनलाई यो अवस्थासम्म पुर्याउन सक्छु, पुर्याउन चाहन्छु भनेर जुन सपना देख्नुभएको थियो, त्यो सपनालाई साकार गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। जसरी साथीहरूले एउटा विश्वासको मत प्रदान गर्नुभएको छ, यो विश्वासलाई तपाईँहरूले दिनुभएको मत र विश्वासलाई म कहिले पनि दायाँ बायाँ हुन दिने छैन। र सङ्गठनमा हामी आजको दिनमा हेऱ्यौँ भने 20,000 भन्दा बढी सङ्गठित सदस्यहरू जोडिएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी चितवनमा। सबै साथीहरूलाई एकताबद्ध गरेर क्षमतावान साथीहरूलाई अगाडि बढाएर राष्ट्रिय स्वतन्त्र पार्टीको बिउ रोपेको ठाउँ, यो जन्मेको ठाउँ, निलो क्रान्तिको उद्गम स्थललाई एकदमै राम्रो जिल्लाका रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब हामीसँग धेरै जिम्मेवारीहरू छन्। अबको केही महिनामा नै हामीले स्थानीय तहका निर्वाचनहरू फेस गर्नुपर्नेछ। जसरी हामीले 5 जना सांसदहरू यस क्षेत्रबाट जिताएर पठाएका थियौँ, त्यसरी नै 98वटै वडा र 7वटै पालिकामा नयाँ नेतृत्वहरू स्थापित गरेर जसरी सङ्घीय सरकारमा 2/3 बहुमतले एउटा सरकार जुन गन्तव्यमा अगाडि बढिरहेको छ, त्यसलाई यहाँ ग्राउन्डबाट पनि जनतामा जोड्ने अभियानको तयारी थाल्नेछौँ र त्यसलाई एउटा हामीले देखेको सपना जुन छ त्यसलाई साकार गर्ने अभियानमा म कटिबद्ध रहनेछु। र समय धेरै घट्किसकेको छ, फेरि पनि यहाँ उपस्थित सम्पूर्ण नेतृत्वगण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।